यही वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पका कारण बिचल्लीमा परेका पीडितहरूलाई राहत वितरणको काम भइरहेको छ। पूर्वी नेपालका धेरैले राहत पाइसकेका छन् भने केहीले अझै पनि राहतको अनुभूति गर्न पाएका छैनन्।
क्षेत्रीय प्रशासन कार्यालय धनकुटाका अनुसार पूर्वी नेपालमा भूकम्पमा परी ज्यान गुमाएका 54 जनाका परिवारलाई प्रति मृतक 40,000का दरले राहत बाँडिएको छ। भूकम्पले घरबार विहीन भएर विस्थापित बनेकाहरूलाई राहत वितरण गर्ने काम पनि अन्तिम चरणमा पुगेको क्षेत्रीय प्रशासन कार्यालयको दावी छ।
सबै संस्थाहरू Nepal Red Cross Society, Save the Children, UNICEF लगायतसँग समन्वय गरेर यहाँ भएको टोटल पालहरू हामीले एकीकृत रूपमा ती जिल्लाहरूमा पठायौँ र अन्य अहिले अब पछिल्लो चरणमा अब भारत लगायत विभिन्न यो पूर्वाञ्चलका अब उद्योगी व्यापारीहरूबाट पनि अब राहतका सामग्रीहरू, त्रिपाल लगायत अन्य खाद्य र गैर खाद्य सामग्रीहरू धेरै कलेक्सन भयो। त्यो अनुसार हामीले सबै जिल्लामा पठाएर अहिले वितरणको अवस्थालाई चाहिँ सहज बनाएको छ।
पूर्वी नेपालमा भूकम्पले पूर्ण रूपमा घर क्षति भएका परिवारलाई 7,000 र आंशिक क्षति भएकाहरूलाई खाद्यान्नका लागि 2,000 सहित 5,000का दरले राहत रकम बाँडिएको छ। त्यस्तै गैर खाद्य राहतमा 20,000 त्रिपाल, 2,000 कम्बल र 500 थान ओछ्याउने वितरण भइसकेको छ। खानका लागि चिउरा, चामल, चना लगायत बाँडिएको छ। राहतका लागि केन्द्रबाट 2 करोड 90 लाख निकासा भएको पूर्वाञ्चलमा हालसम्म 2 करोड 31 लाख मात्र पीडितलाई वितरण गरिएको छ। तर पनि पूर्वाञ्चलका विभिन्न जिल्लाहरूले राहतका लागि भन्दै अझै करिब 3 करोड 35 लाख रकम केन्द्रसँग माग गरेका छन्। यता केही भूकम्प पीडितहरूले भने अझै पनि राहत नपाउँदा कष्टकर जीवन बिताइरहनु परेको दुखेसो पोखेका छन्।
भूकम्पले पनि यो घर पनि अब यो क्षतिग्रस्त बनाइदियो। अहिलेसम्म अब राहत भन्ने कुरो पाएको छैन। अब प्रहरी चौकीबाट पनि आएर यो फोटो पनि लिएर गएको हो। यहाँको सबै मेरो यो विवरण सबै। अर्को दोस्रो घर पनि किरा पालन गर्ने रेशम घर एउटा टोहरो थियो, त्यो पनि क्षतिग्रस्त छ।
त्यो मेरो त्यो 4-5 ठाउँ फुटिरहेछ, त्यो चिरा चिरा भइरहेछ, 4-5 चिरा 6 चिरा होला। अगाडितिर त्यो बरन्डातिर चाहिँ बस्ने अवस्था छैन।
12 गते भुइँचल्लामा सबै घर काँक्रा चिरा भएर लडिरहेछ। त्यही पनि तिनीहरूले हुन्छ, तिन तिन भाइ छोरा छन्। आँसुमा खोइ हात पाएको छैन, आउनु हुँदैछ, हेर्दै हेर्न आइरहनु हुँदैछ, अनि पाउँछु राधिकाले भनिरहनु हुँदैछ।
भूकम्पले बिचल्लीमा परेको 2 साता बितिसक्दा पनि किन पाएनन् त भूकम्प पीडितले राहत?
राहतको लागि चाहिँ अब केही चाहिँ मान्छेहरूको चाहिँ भौतिक सम्पत्ति क्षति भएको छ, तर त्यसको लागि चाहिँ सुरु चाहिँ हामी इनिसियल पिरियडमा हामी सबैसँग चाहिँ यो डकुमेन्ट सङ्कलन गर्दाखेरि धेरै नै सङ्ख्यामा घरहरू क्षति भनेर आयो, जुन हामीलाई अलिकति चाहिँ विश्वास गर्न गाह्रो भएको कारणले गर्दा हामीले चाहिँ प्राविधिक सहितको टोली, प्राविधिक, पत्रकार अनि स्थानीय चाहिँ गाविस सचिव, त्यसपछि आएर प्रहरी, सशस्त्र प्रहरी समेतको टोली पठाएर हामी गाउँ गाउँमा हामी परिचालन गरेको छौँ।
पूर्वाञ्चलमा भूकम्पमा परी 54 जनाले ज्यान गुमाएका छन् भने 377 जना घाइते भएका छन्। हालसम्म प्राप्त जानकारी अनुसार 8,000 बढी घर पूर्ण रूपमा क्षति भएका छन् भने करिब 31,000 घरमा आंशिक क्षति पुगेको छ, जसका कारण पूर्वाञ्चलका 52,000 बढी मानिस विस्थापित भएका छन्। भूकम्पका कारण आफन्त र घरबार गुमाएका पीडितहरूलाई तत्कालीन अवस्थामा राहत र पुनर्स्थापनाको खाँचो छ। त्यसका लागि सरकारी निकाय बढी जिम्मेवार भए पनि देशमा महाविपत्ति आइपर्दा सहयोगी हात फैलाउनु सबैको कर्तव्य पनि हो।
भूकम्प पीडितहरू राहतको पर्खाइमा छन्। उनीहरूलाई जतिसक्दो चाँडो राहत र पुनर्स्थापनाका लागि सरकारी निकायसँगै सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्न आवश्यक छ। सगरमाथा समाचारका लागि रबिन कटेल, धनकुटा।